अब हामी त फेरि व्यवसाय गरेर गरी खाने मान्छे, यो गरी खानलाई नै बडो चाहिँ हम्मे हम्मे भइसक्यो। अब कतिवटा चाहिँ भूकम्पको धक्का जस्तो धक्का सहेर अडिन सक्ने त अब उभिन नसक्ने अवस्थामा धर्मराइसकेको अवस्था छ।
भूकम्प, नाकाबन्दी,
निजी क्षेत्रको चाहिँ के भन्छ पनि फेरि पनि आशावादी छौँ भनिन्छ नि, यो खरानीको त्यो धुलोबाटै पनि उठ्नुको टकटकाएर उठ्नुको विकल्प छैन।
टकटकाएर उठ्ने
उभिएको ठाउँमा कतिखेर ढल्छ भन्ने परिस्थितिमा भएको निजी क्षेत्रलाई एकदमै चाहिँ के भन्छ अडिग भएर उभिन सक्ने बनाउनलाई राज्यले शान्ति यहाँ पैसा दिनु पर्दैन,
के के गरिदिनुपर्छ?
पैसा दिनु पर्दैन।
हजुर,
पहिला त के भने जस्तो शान्ति सुव्यवस्था कायम गर्नु पर्यो। फरार कैदीहरू अहिले पनि 5-7 लाखको के 5-7 हजार सङ्ख्यामा बाहिर छन्, हतियारहरू लुटिएका पनि बाहिर छन्।
बाहिर
भनेपछि त्यसले एउटा के खतरा जनाइरहेको छ भने त्यसले दुईतिरै, एउटा त निजी क्षेत्र या आम नागरिकै आफूलाई असुरक्षित महसुस गरिरहेका छन्। कसैले बदमासी गरेको छ भने चाहे त्यो उद्योगी व्यवसायी होस्, चाहे त्यो राजनीतिज्ञ होस्, आम कोही नागरिक होस्, कानुनको दायरामा आउनुपर्छ।
आउनु।
कानुनको दायरामा ल्याउने काम पो गर्ने त कुनै अपराध कसैले आर्थिक अपराध गरेको छ भने आर्थिक दण्ड दिने, पैसा तिरायो भने त डराएर त मतलब मानौँ न मैले चाहिँ कुनै कर छली गरेर रहेछु भने करको जरिमानासहित कर पो तिराउने त, मेरो व्यवसाय नै जलाएपछि त राज्यलाई नि के पनि आएन, म नि सिद्धि। एउटा नागरिक चाहिँ सडकमा चाहिँ के भन्छ चाहिँ एउटा कचौरा थापेर खाने बन्नु भने पनि त मुलुकको लागि त बोझ हो नि त त्यो।
हजुर,
7 दिन नबित्दै लाइन काटिदिनु, एक त मुलुक आफै अक्रान्त एकदम चाहिँ के भन्छ शिथिल भएको अवस्था, अलिअलि भइरहेको रोजगारी
हजुर, त्यो पनि
त्यसलाई पनि चाहिँ के एउटा त ती फेरि कन्स्ट्रक्सन मेटेरियलवाला इन्डस्ट्री, सिमेन्ट अन्डी यी लगायत भनेका सबै उद्योग त कुनै न कुनै रूपमा आवश्यक पुनर्निर्माणमा पनि प्रयोग हुने सामग्री उत्पादन गर्ने उद्योग र मुलुक यस्तो चाहिँ ठुलो समस्या भएको बेलामा यही बेलामा लाइन काट्नु हुँदैन थियो।
हजुर।
त्यो पैसा तिर्नु पर्थ्यो कि पर्दैन थियो भन्ने फरक विषय हो। पैसा तिर्नु पर्थ्यो उपभोग गरे भए, उपभोग नगरे भएदेखि तिर्नु पर्दैन।
दर्शकवृन्द नमस्ते। आज हामी क्लिक टकमा विशेष गरेर उद्योग व्यवसायका क्षेत्रमा ख्याति प्राप्त व्यवसायी शिव घिमिरेलाई स्टुडियोमा निम्ति आएका छौँ। उहाँसँग खास गरेर नेपालका उद्योग व्यवसायको अवस्था के छ र पछिल्लो समय जेनजी आन्दोलन पनि भएछ। यो जेनजी आन्दोलनका कारण थुप्रै उद्योग व्यवसायीहरू ध्वस्त भएका छन् र उनीहरूको मनोबल पनि अहिले गिरेको छ। यी यावत विषयहरूका सन्दर्भमा हामी उहाँसँग थोरै कुराकानी गर्न खोजेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्लो समयमा जुन अहिले भदौमा जेनजी आन्दोलन भयो नि, त्यो आन्दोलनको क्रममा खास गरेर नेपालका ठुल्ठुला उद्योग औद्योगिक घरानाहरूमा तोडफोड भयो, आगजनी भयो। त्यसले गर्दाखेरि मनोबल निकै खस्किएको छ निजी सेक्टरको। उनीहरूको मनोबललाई कसरी उकास्न सकिन्छ?
धन्यवाद। एउटा त के छ भने अब नेपालमा थुप्रै परिवर्तनका नाममा 2036 सालदेखि, अब म 20 सालको मान्छे भएर 36 पछाडिको मात्रै भन्न सक्ने भएँ। त्यो पछाडिको श्रृङ्खलाबद्ध ढङ्गका चाहिँ के भन्छ हरेक छोटो छोटो समयको, जस्तो 36 सालमा जनमत सङ्ग्रह भयो, 46मा पनि एक खालको चाहिँ परिवर्तनको लागि अब चाहिँ आन्दोलनै रह्यो,
हजुर,
अब 62 63को नि आन्दोलनै रह्यो, अब 72मा भूकम्प रह्यो, नाकाबन्दीको सामना गर्नु पर्यो, त्यस पछाडि कोभिड-19बाट उठ्न पाउँदा नपाउँदै फेरि यो जेनजी आन्दोलन बाट ठुलो भयो र एकातिर द्वन्द्व मुलुक आफैमा माओवादी द्वन्द्वले लामो चाहिँ के भन्छ थिलथिलिएको अर्थतन्त्र नेपाली चाहिँ के भन्छ बजारमा देखिएका थुप्रै चुनौतीहरू सँगसँगै त्यो निख्रिन नपाउँदैखेरि यो भएकोले गर्दा यो चाहिँ पछिल्लो जुन भदौ 23 र 24 को जुन क्षति भयो, मानवीय क्षति, भौतिक क्षति, यस्तो कि अकल्पनीय, कसैले कल्पना पनि गरेका थिएन।
हजुर। हजुर।
र यसको कुनै चाहिँ के भन्छ मलाई लाग्छ आजसम्म पनि चाहिँ वास्तविक तथ्याङ्क आइसकेको अवस्था छैन।
हजुर, छैन।
राज्यका सबै संरचनाहरू ध्वस्त भएका छन् भनौँ न। हरेक नागरिकका सम्पत्ति भनेको घर जग्गा जमिन जस्ता मालपोत नापी अनि अब चाहिँ विचाराधीन मुद्दाहरू भएका सर्वोच्च अदालत लगायत जिल्लाका मतलब सम्पूर्ण सरकारी संयन्त्र अब 700 भन्दा चाहिँ पुलिस प्रहरी चौकी जसले नागरिकको शान्ति सुरक्षा कायम गर्नुपर्ने, उहाँहरूको आफ्नै बस्ने सुत्ने खाने अफिस कहाँ केही पनि छैन।
हजुर। छैन।
त्यस्तै गरेर निजी क्षेत्रका पनि उद्योग व्यापार व्यवसाय पसल इत्यादि जले, त्यति मात्रै जलेनन्, घर जले र अब त्यहाँ घुसपेटको भनिन्छ, लुटपाट पनि भयो। भनेपछि अब योभन्दा त्रासपूर्ण अवस्था भनेको कहिले मुलुकले सामना गरेकै थिएन
थिएन। हजुर।
होला। अब निश्चय पनि चाहिँ जिएनजीले उठाएको त्यो उमेर समूहले उठाएका दुई तिनवटा अत्यन्तै चाहिँ मुलुकको लागि सान्दर्भिक विषयहरू थिए, जस्तै चाहिँ सुशासन, चाहिँ के भन्छ भ्रष्टाचार लगायतका केही विषयहरू चाहिँ के भन्छ ती राम्रा कुरा थिए।
सान्दर्भिक। हजुर। भ्रष्टाचार।
तर ती राम्रा कुरा उठाइरहँदाखेरि त्यतिको चाहिँ स्कुलको चाहिँ किताब कापी कलम बोकेर स्कुल ड्रेसमा युनिफर्ममा झोला बोकेर किताब कापीसहित चाहिँ के भन्छ ज्यान गुमाउनु पर्यो। त्यो राज्य पक्षको पनि तत्कालीन राज्य पक्षको पनि ठुलै लापरवाही देखिन्छ भनौँ न, त्यसलाई नजरअन्दाज गरिएर त्यो घटना घटिया हुनुपर्छ।
हजुर।
भनेपछि समग्रमा हेर्दाखेरि उठाइएका चाहिँ विषय एकातिर थिए, छन्, ती सान्दर्भिक थिए, मुलुकको आवश्यकता थियो। तर त्यसबाट जुन त्यो सँगसँगै जुन अप्रिय घटनाहरू पछाडिको जुन गतिविधिहरू भयो, अब त्यो चाहिँ सायदै अब त्यो मुलुकले धान्न सक्ने त्यो अवस्थामा छैन।
सन अवस्थै छैन।
अब फेरि पनि हामी के आशा गर्न सक्छौँ भने अब तोकिएको समयमै निर्वाचन भएर कमसेकम एउटा सरकारले 5 वर्ष निरन्तर राज्य सञ्चालन गर्ने अवस्थाको सरकार बन्यो भने, त्यो दलले चाहिँ चुनाव त्यसरी बहुमत ल्याएर जित्यो भने, हुन त छिमेकी मुलुक भारतमा आज 15 वर्षदेखि चाहिँ के भन्छ एउटै सरकार छ भनौँ न, एउटै पार्टीको सरकार छ।
हजुर हजुर।
त्यसले गर्दा यति ठुलो चाहिँ छलाङ मारेको छ विकासमा।
छलाङ मारेर अर्कोतिर।
त्यस्तै अर्को उत्तरी छिमेकी मुलुक चिनलाई हेर्ने भने नि एउटै चाहिँ के भन्छ नेतृत्वले लामो समय चाहिँ राज्य सञ्चालन गरेको छ। त्यहाँ अब रोडका पेटीमा पनि ग्रेनाइट बिछ्याएको छ।
हजुर हो।
भनेपछि हामीहरू यति सानो चाहिँ देश, दुईवटा विशाल विशाल आर्थिक रूपले पनि सम्पन्न, जनसङ्ख्याको हिसाबले पनि विशाल देशहरू, र हामी जस्तो सानो देश फेरि भौगोलिक हिसाबले पनि अलि संसारको डिफ्रेन्स छ भनौँ न। हिमाल तराई पहाड के छैन हामीसँग, धेरै कुरो छ नि त। हिमाल छ, यहाँ चाहिँ धार्मिक पर्यटकको लागि गौतम बुद्ध, पशुपतिनाथ लगायत लगायत जडीबुटीहरू छन्।
जुन संसारमा नपाइने वस्तुहरू यहाँ पाउन सकिन्छ, त्यस्तो विविधता भएको देशलाई यदि अब सही नेतृत्वले अलि लामो समय काम गर्न पाउने र साँच्चै मुलुकको लागि केही गर्छु भनेर चाहिँ लाग्ने हो भनेदेखि अब हुन्थ्यो। तर दुर्भाग्य अब यो एक्सिडेन्ट भइ नै सक्यो। अब फेरि पनि आशा गरौँ तोकिएको समयमा निर्वाचन भएर निर्वाचित सरकारले बहुमत ल्याएर कुनै पार्टीले सरकार सञ्चालन गर्यो भने आशा गर्न सकिन्छ।
निर्वाचन।
फेरि पनि अब यो आशै आशमा यहाँसम्म बाँच्दै आइएको छ, फेरि पनि त्यही आशा गरौँ।
हजुर।
अब हामी त फेरि व्यवसाय गरेर गरिखाने मान्छे, यो गरी खानलाई नै बडो चाहिँ हम्मे हम्मे भइसक्यो। अब कतिवटा चाहिँ भूकम्पको धक्का जस्तो धक्का सहेर अडिन सक्ने त अब उभिन नसक्ने अवस्थामा धर्मराइसकेको अवस्था छ।
हजुर। भूकम्प, नाकाबन्दी,
निजी क्षेत्रको चाहिँ के भन्छ पनि फेरि पनि आशावादी छौँ भनिन्छ नि, यो खरानीको त्यो धुलोबाटै पनि उठ्नुको टकटकाएर उठ्नुको विकल्प छैन भने यही अवस्था छ।
टकटकाएर उठ्नै पर्यो।
अब आशा गरौँ राम्रोको लागि, यो गीताको भनाइ सार भने जस्तै जे हुन्छ राम्रोकै लागि हुन्छ भने जस्तो आशा गरौँ।
यो पछिल्लो अहिले अन्तरिम सरकार छ हजुरको, अन्तरिम सरकारले जसरी अहिले जेनजी आन्दोलनको क्रममा उद्योग व्यवसायमा जुन एउटा क्षति भएछ र मनोबल खसिसकेको अवस्था छ, ती मनोबललाई उठाउनको लागि सरकारको रवैया के देख्नुभएको छ, के छ दृष्टिकोण सरकारको?
अब ठ्याक्कै अब आलोचना गर्नलाई त नितान्त एउटा निश्चित चाहिँ के भन्छ एजेन्डामा आएको सरकार भयो भनौँ न।
हजुर।
यो सरकार भनेको अन्तरिम सरकार निर्वाचन सम्पन्न गरेर चाहिँ बहुमत प्राप्त चाहिँ पार्टीलाई सत्ता हस्तान्तरण गरेर त्यो जाने गरी अब फेरि पनि अब यस्तो एउटा चाहिँ विषम परिस्थितिमा आएको सरकारले गर्नुपर्ने कुरो भने चाहिँ के हो भने अब अर्थतन्त्रमा 80% भन्दा पनि बढीको निजी क्षेत्रकै योगदान रहन्छ छ।
हजुर हजुर।
50 लाखभन्दा बढीलाई रोजगारी दिइराखेका क्षेत्र, अब त्यो क्षेत्रसँग संसारमै फेरि संसारका जुनसुकै सम्पन्न मुलुकमा हेऱ्यो भने पनि त्यो निजी क्षेत्रले नै चाहिँ त्यो देशको अर्थतन्त्र वा अर्थतन्त्र राजस्वमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको हुन्छ।
रोजगारी।
भनेपछि त्यो क्षेत्र चाहिँ यो विकराल अवस्थामा हुँदाखेरि यो खुल्ला बहस एउटा त अन्तर्राष्ट्रिय जगतमा नराम्रो सन्देश गएको छ यसले, त्यसले गर्दा चाहिँ सम्पूर्ण विश्वमा हाम्रा चाहिँ दूतावासहरू रहेका मुलुक र नरहेका मुलुकमा पनि त्यो दुई दिनको आन्दोलन पछाडि नेपालमा त्यस्तो चाहिँ अब अन्य गतिविधि होला, असुरक्षित छैन, घुम्न आउन सकिन्छ, यहाँ उद्योग धन्दा पेसा व्यवसाय गरेर लगानी गरेर गर्न सकिन्छ, राज्यले सुरक्षा दिन्छ भन्ने ग्यारेन्टी र विश्वास दिलाउने र नेपालभित्रैको पनि निजी क्षेत्रसँग खुल्ला बहस गर्ने, खुल्ला बहस भनौँ न, यो अरू चिजमा टाइम बर्बाद गर्ने भन्दा पनि खुल्ला बहसको मतलब के भने सेक्टर छुट्याएर कुन कुन सेक्टरमा अब यो निर्वाचन गरेर सत्ता हस्तान्तरण गर्ने चाहिँ के भन्छ सबै राजनीतिक दलहरूलाई शान्ति सुरक्षा निर्वाचन भएरै ढङ्गले गराउने दायित्व त छँदैछ।
हजुर। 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 एउटा
तर त्योभन्दा नि महत्त्वपूर्ण कुरो चाहिँ के भने मुलुक पनि त फेरि चलाउनु त पर्यो।
चलाउनु पर्यो, अर्थतन्त्र चलायमान बनाउनु पर्यो।
अर्थतन्त्र चलायमान बनाउनको निमित्त चाहिँ प्राइभेट सेक्टरका विभिन्न सेक्टरमा घनीभूत छलफल गरेर त्यसबाट निक्लेको चाहिँ निर्क्योललाई चाहिँ के भन्छ आवश्यक परे संविधानमा चाहिँ के भन्छ बाधक छ भने कुनै चाहिँ के भन्छ विशेष व्यवस्था गरेर ऐन मौजुदा ऐन कानुनमा निश्चय पनि थुप्रै बाधक छन्, तिनलाई क्रमशः चाहिँ संशोधन, पुनर्लेखन, भनौँ न सुधार सबै कुरा गरेर भए पनि कमसेकम यो धर्मराइरहेको निजी क्षेत्र भनौँ न, उभिएको ठाउँमा कतिखेर ढल्छ भन्ने परिस्थितिमा भएको निजी क्षेत्रलाई एकदमै चाहिँ के भन्छ अडिग भएर उभिन सक्ने बनाउनलाई राज्यले शान्ति, यहाँ पैसा दिनु पर्दैन,
हजुर। के के गरिदिनुपर्छ?
पैसा दिनु पर्दैन।
हजुर।
पहिला त के भने जस्तो शान्ति सुव्यवस्था कायम गर्नु पर्यो, एउटा त त्यो राज्यको दायित्व पर्छ। सबैभन्दा प्रमुख चिज सुरक्षा हुन्छ। तर अब यहाँ पछिल्लो अवस्था के भने त्यही आन्दोलनको क्रममा अब चाहिँ विभिन्न कारागारबाट फरार कैदीहरू अहिले पनि 5-7 लाखको के 5-7 हजार सङ्ख्यामा बाहिर छन्, हतियारहरू लुटिएका पनि बाहिर छन्।
बाहिर।
भनेपछि त्यसले एउटा के खतरा जनाइरहेको छ भने त्यसले दुईतिरै, एउटा त निजी क्षेत्र या आम नागरिकै आफूलाई असुरक्षित महसुस गरिरहेका छन्, त्यो स्वाभाविक हो।
हजुर।
र निर्वाचनमा भाग लिने राजनीतिक दलहरूलाई पनि सायद त्यो चाहिँ कतै त्यो आशंकाले पिरोलेको हुनुपर्छ, स्वाभाविक रूपमा त्यो चिन्ता हुनुपर्छ। भनेपछि त्यस्ता कुरामा त्यो कुरोलाई त्यो त कुनै न कुनै ढङ्गले चाहिँ अपराधमा संलग्न भएको प्रमाणित भएर कारागार बसेका अवस्था हो नि होला। त्यसमा अब 1-आध% कोही चाहिँ निर्दोष प्रमाणले फस्या होला, तर 99% त फेरि चाहिँ के भन्छ वास्तविकै मान्छे छन् नि त।
हजुर।
भनेपछि त्यसले गर्दा यो समग्रमा हेर्ने हो भने पहिला त शान्ति सुरक्षा अमन चैन जेएनजीले उठाएका चाहिँ इस्युहरू एड्रेस हुने गरी कुन कुन तहमा गर्नुपर्छ, धेरै फर्मालिटी नगरिकन कि टु the point छलफलबाट समाधान निस्किन सक्छ। त्यो चिज चाहिँ यो सरकारको पहिलो प्रायोरिटीमा पर्नुपर्छ र गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अहिले खास गरेर जेनजी आन्दोलनको क्रममा जे जति उद्योग र व्यवसायहरूमा क्षति भएछ, तोडफोड आगजनी भयो, त्यसमा अलिकति बाहिर के पनि हल्ला एउटा आइरहेछ भन्दाखेरि केही उद्योगिक व्यवसायीहरू पहिला राजनीतिक दलप्रति खुलेका थिए होइन, त्यो कारणले पनि तारो बनाइयो भन्ने एउटा त्यो पनि हल्ला छ। अब यसमा उद्योगिक व्यवसायहरू दलप्रति खुल्नुभन्दा आफ्नो व्यवसायप्रति आबद्धता व्यक्त गरेर काम गरेको भए त्यो क्षति हुँदैन थियो कि भन्ने कुरा पनि आइरहेछ बाहिर। के छ यसमा हजुरको धारणा?
अब एउटा अब सबैको विश्लेषण गर्ने फरक फरक आफ्नो चाहिँ के भन्छ सोचमा भर पर्छ।
हजुर।
मलाई त्यस्तो लाग्दैन। हरेक नागरिक स्वतन्त्र हुन्छ, कुनै न कुनै दल वा चाहिँ समूहसँग आबद्ध मतदाता त हो नि यो मुलुक भनेपछि हुन्छ। तर त्यसैको नाममा टार्गेट बनाइनु पर्ने नै खालको कुनै हरकत वा गतिविधि गरेका छ भने पनि तर त्यो उद्योग प्रतिष्ठान त दोषी होइन नि।
होइन।
दोषी छ भने ल होला, यहाँले भने जस्तै आस्थाको आधारमा प्रतिशोध साध्नु पनि त भएन। र त्यो उद्योग प्रतिष्ठान ध्वस्त हुँदाखेरिको परिणाम भनेको के भनेपछि जस्तै भनौँ न, आज यावत राज्यका संरचना ध्वस्त भए, हिजो पनि नागरिककै कर ट्याक्सले बनेका थिए, अब पुनर्निर्माण गर्दा पनि यही मुलुकका नागरिकले तिरेको करबाटै निर्माण हुने भयो।
हजुर। नागरिकै
र अर्को कुरो त्यो निजी क्षेत्रका जुन उद्योग प्रतिष्ठान घर जे पनि चाहिँ के भन्छ ध्वस्त भए, त्यो पनि चाहिँ के भन्छ राज्यकै सम्पत्ति हो र त्यहाँ हजारौँ मजदुरले रोजगारी प्राप्त गरिराख्नु भएको थियो ती उद्योग प्रतिष्ठानमा जुन जलेर आज खरानी भए, र त्यसले अर्बौँको राजस्व राज्यले प्राप्त गरिरहेको थियो।
हजुर।
र त्यो आस्थाकै भरमा आस्था पालेकै हो। कसैले बदमासी गरेको छ भने चाहे त्यो उद्योगी व्यवसायी होस्, चाहे त्यो राजनीतिज्ञ होस्, आम कोही नागरिक होस्, कानुनको दायरामा आउनुपर्छ। कानुनको दायरामा ल्याउने काम पो गर्ने त। कुनै अपराध कसैले आर्थिक अपराध गरेको छ भने आर्थिक दण्ड दिने, पैसा तिरायो भने त डढाएर त मतलब मानौँ न मैले चाहिँ कुनै कर छली गरेर रहेछु भने करको जरिमानासहित कर पो तिराउने त, मेरो व्यवसाय नै जलाएपछि त राज्यलाई नि के पनि आएन, म नि सिद्धिएँ। एउटा नागरिक चाहिँ सडकमा चाहिँ के भन्छ चाहिँ एउटा कचौरा थापेर खाने बन्नु भने पनि त मुलुकको लागि त बोझ हो नि त त्यो। त्यसैले गर्दा त्योभन्दा नि फरक बाटोले गर्न सकिन्छ हो। अब कसैले चाहिँ अकुत सम्पत्ति चाहिँ के भन्छ गलत तरिकाले आर्जन गरेको छ भने राज्यका हेर्ने निकायहरू छन् नि, सम्पत्ति शुद्धिकरण के के, अब कुनै नीतिगत भ्रष्टाचार गरेका छ भने अख्तियारहरू छन्, लगायतका थुप्रै राज्यका निकाय छन्। ती निकायहरूलाई चाहिँ के भन्छ बाध्य गरेर यदि कारवाहीको दायरामा थिएनन् भने त्यहाँ कारवाही गराउने दबाब सिर्जना गर्नु पर्थ्यो कि भन्ने लाग्छ मलाई। हुन त अब द्वन्द्वमा एउटा भन्छ नि के रिसमा बेद पर्दैन भने जस्तै हो भयो। तर अब जे भयो अब यसलाई समीक्षा गरेर भन्दा नि अब विगतमा यस्ता खालका गतिविधि मुलुकले कहिल्यै पनि सामना गर्नु नपर्ने र यसबाट चाहिँ के भन्छ पाठ सिकेर सबै चाहिँ के भन्छ सचिनुपर्ने व्यक्ति, दल, समाज पनि परिवर्तन, आफूलाई परिवर्तन गरेर यसलाई अवसरमा बदलेर, यसलाई अवसरको रूपमा बदलेर चाहिँ छिटोभन्दा छिटो मुलुक समृद्ध हुने बाटोतिर चाहिँ सबै नागरिकले, सबै उद्योगी व्यवसायी चाहिँ सबै क्षेत्रका भनौँ न, अब चाहिँ सञ्चार क्षेत्रकोले आफ्नो ठाउँबाट मुलुकको लागि जे भूमिका निर्वाह गर्न सकिन्छ या जे योगदान दिन सकिन्छ सबैले आफ्नो ठाउँबाट सकेको योगदान दिने हो भने सानो मुलुक छ, छिटै यसले चाहिँ के भन्छ त्यो रिकभरी हुनसक्छ या यसले चाहिँ पुनर्संरचना निर्माण होइन, अब नयाँ चाहिँ के भन्छ निर्माण, नयाँ नेपालै निर्माण गर्नुपर्ने परिस्थिति छ। योतर्फ सबै लाग्यो भनेदेखि र सबैभन्दा पहिलो कुरो चाहिँ अब यति धेरै चाहिँ के भन्छ नेपाल जस्तो थोरै जनसङ्ख्या भएको मुलुकबाट यति धेरै चाहिँ के भन्छ विभिन्न उसमा मुलुक बाहिर विदेशिनु परेको छ, रोजगारीको सिलसिला होला, कोही व्यवसायको क्रममा होला, संसारभरि छरिएर रहेका छन् नेपालीहरू भने उहाँहरूलाई कमसेकम आफ्नो देश फर्केर केही गर्ने, किनभने त्यहाँ कसैले पैसा र सिप दुइटै सिक्या होला, कसैले पैसा नभए पनि सिप त सिप सिकेको छ भने त्यो ल्याएर अब आफ्नो मुलुकमा चाहिँ के भन्छ त्यो सिप, ज्ञान, पैसा जे आर्जन गर्नुभएको छ विदेशमा बसेर अब चाहिँ आफ्नो माटो चाहिँ मातृभूमि सम्झेर सबैले एकचोटि मुलुकभित्र आएर आफ्नोले सिकेको चाहिँ सिपहरू भनौँ न सबै यहाँ ल्याएर गर्ने र अब पोलिटिकल पार्टीहरूले पनि अब जसले सरकार सञ्चालन गर्नुहुन्छ भोलि उहाँहरूले पनि अब नयाँ सोचका साथ अब यो परम्परागत हिसाबले विगतमा चलेको हिसाबले मुलुक चाहिँ के भन्छ ले थेग्न धेरै लामो सक्ने अवस्था देखिँदैन। त्यसैले गर्दा अलिकति चाहिँ परिवर्तन अब भएर जानुपर्छ भन्ने लाग्छ। अब हामी त गरी खाने मान्छे, गरी खाने वातावरण, काम गरेर खानेलाई गरी खाने वातावरण तयार गर्नु पर्यो। त्यो भनेको पैसा दिनु पर्दैन। म सुरक्षित छु, मेरो पेसा व्यवसाय सुरक्षित छ, मसँग मेरो चाहिँ सिङ्गो देश छ, राज्यले सबै कुरो चाहिँ संरक्षण गर्छ भन्ने अनुभूति चाहिँ प्रत्येक नागरिकलाई गराउन सक्ने वातावरण चाहिँ सरकारले सुरुवात चाहिँ यही अन्तरिम सरकारबाटै गर्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने उहाँहरूलाई त कोही भोट बिग्रिएला भन्ने पनि छैन, पार्टीको कार्यकर्ता रिसाउला भन्ने पनि छैन, चाहिँ के भन्छ पार्टीले निर्देशन गर्ला भन्ने पनि छैन। उहाँहरू त एक किसिमको चाहिँ के भन्छ समाजको स्वतन्त्र व्यक्तिको रूपमा चाहिँ गठन भएको सरकार भएकोले उहाँहरूलाई त धेरै चाहिँ चिन्ता गर्नुपर्ने छैन नि, मुलुकको मात्रै चिन्ता गरे भयो नि। त्यसले गर्दा यसरी जाँदाखेरि बेटर हुन्छ भन्ने लाग्छ मलाई।
तपाईँ आफै पनि लामो समयदेखि उद्योग व्यवसायमा सक्रिय रूपमा लागिरहनु भएको छ। एउटा उद्योगी व्यवसायीको खास गरेर राजनीतिक दलसँग के अपेक्षा हुन्छ र राजनीतिक दलहरूको उद्योगी व्यवसायीसँग के अपेक्षा हुन्छ?
अब हेर्नुहोस्, अब उद्योगी व्यवसायीको त मैले अघि नै भनिहालेँ, राज्यले गरी खाने र चाहिँ आफ्नो पेसा व्यवसायको चाहिँ राज्यले तोकेको कर ट्याक्स सबै प्रक्रिया कानुनी प्रक्रिया पुगाएपछि सहज ढङ्गले काम गर्ने र सुरक्षित हुने वातावरण तयार गरिदियोस् भन्ने अपेक्षा हुन्छ उद्योगी व्यवसायीको। अब राजनीतिक कर्मीहरूको चाहिँ अब अलि चुनाव खर्चिलो भड्किलो विगतमा देखिन्थ्यो, त्यसले गर्दा अब चाहिँ उद्योगी व्यवसायीले चन्दा दिनुपर्छ भन्ने अपेक्षा राख्छन् होला भन्ने लाग्छ। त्यो बाहेक त अरू के होला?
यसरी चन्दाकै जुन अपेक्षा राखेको हुन्छ नि खास गरेर राजनीतिक दलहरूले, अब त्यसले गर्दाखेरि उद्योगी व्यवसायीलाई एउटा पारदर्शिताको कुरा छ होइन, र सुशासन, उद्योगिक व्यवसायमा त सुशासन र पारदर्शिताको कुरा हुन्छ, त्यसलाई कायम गर्नलाई प्रतिकूल अवस्थामा लान्छ कि लाँदैन?
अप्ठ्यारो निश्चय पनि छ, किनभने अब मानौँ न, अब सामान्य चाहिँ के भन्छ डिभिडेन्ड भएको नाफा भएको कम्पनीको त अब यो चाहिँ डिभिडेन्ड लिएको मध्येबाट दियो भने उसको पर्सनल पैसा भयो, पर्सनल भयो। अब त्यो बाहेकको यदि सबैमा प्रफिट हुन्छ नाफा हुन्छ भन्ने भएन, कुनै कम्पनी त घाटामा पनि हुन्छ भनेपछि त्यहाँ त एकाउन्ट मेन्टेन गर्न नै समस्या हुने भएकोले त्यो एउटा पनि चुनौतीपूर्ण छ। किनभने एउटा त त्यो सहयोग गरेको रकम चाहिँ बुक्समा पनि सो गर्न नमिल्ने होइन, या त त्यो बुक्समा सो गर्न मिल्ने एउटा चाहिँ राज्यले भनौँ न उसको टर्नओभरको सर्टेन पर्सेन्ट भनौँ न, जसरी सामाजिक सुरक्षा कोष भनिन्छ या विभिन्न शीर्षकहरूमा खर्च गर्ने भने जस्तै कि त चन्दा दान चाहिँ के भन्छ सहयोग यो गर्नलाई प्रोफिटको या टर्नओभरको सर्टेन चाहिँ के भन्छ गर्नु पाउने भन्ने कानुनी व्यवस्था हुनु पर्यो, अनि बुक्समा मेन्टेन भयो।
हजुर।
या त चाहिँ त्यो माग्नु चन्दा लिनु नै भएन, लियो भने ब्याङ्किङ च्यानलबाट लिनु पर्यो। कुनै दलले सहयोगै लिँदा पनि बकाइदा उसलाई चाहिँ के भन्छ ट्याक्समा नि बेनिफिट मतलब त्यो खर्च सो गर्न सक्नु पर्यो। उसले पनि रिसिप्ट गरेर मैले चाहिँ के भन्छ फलानु कम्पनीसँग आर्थिक सहयोग यति लिएको भन्ने प्रमाण दिनु पर्यो। यो झोले सहयोगले भने चाहिँ त्यो चन्दाले चाहिँ बुक्स मेन्टेन पनि हुँदैन भनेपछि त्यो खालको समस्या छ निजी क्षेत्रलाई। सानोलाई अब भनौँ न एउटा चाहिँ सानो किराना पसल गरेरै बस्नेको नि चाहिँ तपाईँको आफ्नो टोलको वडा सदस्य त चुनाव लडे होला, मलाई त अलि अप्ठ्यारो छ, अलिअलि 200-500 भयो भने सहयोग गरिदिनुहोस् न भने होला होइन।
हजुर।
त्यो पनि त उसले त काहीँ न काहीँ त इन्ट्री गर्न पाउनुपर्छ, पाइँदैन।
एन्ट्री गर्नु पाइँदैन।
त्यो समस्या चाहिँ निजी क्षेत्रलाई छ।
अहिले पछिल्लो समयमा डेडिकेटेड ट्रङ्क लाइनको विषय निकै जोरतोरले उठिरहेको छ। अनि एकातिर यो उद्योगी व्यवसायीहरूको तिनवटा संस्था पनि छ। अब तिनवटा संस्थाको त्यही विषयमा डेडिकेटेड ट्रङ्क लाइनकै विषयमा तिन थरीको कुरा छ। के उद्योगी व्यवसायले बिल पनि तिरिरहेका छन्, केहीले तिर्न नसकेको अवस्था पनि छ। यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ?
अब यो हेर्नुहोस्, मैले आज पनि एउटा कार्यक्रममा त्यहाँ आफ्नो भनाइ राखेर पनि आएँ मैले। मेरो विचारमा चाहिँ, मेरो यो चाहिँ के भन्छ पर्सनल धारणा चाहिँ के हो भने, पहिलो कुरो त के भने आम नागरिकले घरमा बिजुलीको बल्ब भनौँ न ट्युबलाइट बालेको 2 या 3 महिना लगातार बिल तिरेन भने उसले चाहिँ बिल तिरेन भने लाइन काटिन्छ, होइन?
हजुर
लाइन काटिन्छ। उद्योगीहरूले यति लामो समयदेखि यदि रियल प्रयोग गरेको नै हो भनेदेखि त्यतिखेरै किन लाइन काटिएन भन्ने पनि मेरो क्वेसन हो कि। किनभने त्यो यदि त्यो उनीहरूको चाहिँ के भन्छ बिजुलीको पैसा तिर्नु थियो, तिरिएन भने यहाँसम्म ल्याउनु पर्दैन थियो कि त्यही बेलामा काट्नु पर्थ्यो। मेरो भनाइ त्यो राज्यको तिर्नुपर्ने पैसा छ भने कुनै चाहिँ प्राइभेट निजी क्षेत्र होस् चाहे कोही नागरिकले पनि राज्यको दायित्व सेवा लिइसकेपछि पैसा तिर्नुपर्छ यदि त्यो उपभोग गरेको हो भने। तर यहाँ के अहिले यो पछिल्लो अवस्था छ भने यो कता कता नमिलिरहेको लाग्छ। एउटा यत्रो लामो समय विवादमा रहिरहनु अनि यत्रो परिवर्तनको 7 दिन नबित्दै लाइन काटिदिनु, एक त मुलुक आफै अक्रान्त एकदम चाहिँ के भन्छ शिथिल भएको अवस्था, अलिअलि भइरहेको रोजगारी
हजुर, त्यो पनि अहिले
त्यसलाई पनि चाहिँ के एउटा त ती फेरि कन्स्ट्रक्सन मेटेरियलवाला इन्डस्ट्री, सिमेन्ट डन्डी यी लगायत भनेका सबै उद्योग त कुनै न कुनै रूपमा आवश्यक पुनर्निर्माणमा पनि प्रयोग हुने सामग्री उत्पादन गर्ने उद्योग र मुलुक यस्तो चाहिँ ठुलो समस्या भएको बेलामा यही बेलामा लाइन काट्नु हुँदैन थियो।
लखेर हजुर
त्यो पैसा तिर्नु पर्थ्यो कि पर्दैन थियो भन्ने फरक विषय हो।
हजुर
पैसा तिर्नु पर्थ्यो उपभोग गरे भए, उपभोग नगरे भएदेखि तिर्नु पर्दैन भनौँ न। अब त्यो हामीलाई थाहा छैन ठ्याक्कै के चाहिँ हो भनेर, तर यति चाहिँ के थाहा छ भने लाइन काट्ने राइट टाइम यो होइन।
थाहा छैन। हजुर
यदि असुलै गर्नलाई पनि पैसा असुल गर्ने टाइम यो होइन। पैसा कुनै टाइम पनि कहाँ जान्छ र भागेर त्यो उद्योग, र फेरि यत्रो दिन किन पर्खेर बसियो। अब अर्को त्यहाँ चाहिँ के भन्छ दुइटैको सरकारको पक्षबाट हेर्ने हो भने नि सायद त्यो पैसालाई आम्दानी मानेर चाहिँ ट्याक्स स्याक्स तिर्ने ओर्ने प्रफिट सो गरेर बुक्स क्लोज भइसक्यो होला।
हजुर
अब उद्योगी कम्पनीहरूले, उद्योग भने कुनै एउटा कम्पनीको नाममा हुन्छ, त्यो कम्पनीले पनि जति पैसा खर्च गरिसकेका हो, तिरिया हो, त्यतिको बुक्स चाहिँ मेन्टेन गरेर प्रफिट बाँड्ने या नाफा मानेर ट्याक्स तिर्ने चाहिँ के भन्छ डिभिडेन्ड बाँड्ने सबै गरिसकेका होला। आज कुन शीर्षकबाट चाहिँ के भन्छ पैसा लेनदेन गर्ने, अब सुनेअनुसार बिल पाएको छैन भने हामी कुनै कफी सपमा गएर चाहिँ कफी खायौँ भने त बिल पाउनु भनेर बिल लिन्छ, पैसा तिरिन्छ, हिँडिन्छ। भनेपछि त्यो बिलै नपाउनु पर्ने के हो त्यस्तो चिज भनेपछि त्यो अध्ययन गर्ने चाहिँ आयोग सायोग पनि बनाएको थियो होइन विगतमै।
हजुर।
भनेपछि यसलाई सार्दै सार्दै यदि कोही कसैबाट, चाहे त्यो निजी क्षेत्रबाट होस् चाहे त्यो सरकार पक्षबाट होस्, अब कसैको त्यसमा नियतवश वा टेक्निकल्ली चाहिँ अप्ठ्यारो थियो भने पनि मतलब त्यो समस्या भएर पैसा नउठाउनु पर्ने उठाउनु खोज्या या तिर्नुपर्ने नतिर्या, चाहे दुइटै जे पनि होला भनौँ न, त्यो चाहिँ के भन्छ अनुसन्धान पछाडि अनुसन्धानकर्ताले हेरे होला त्यो, अब हामीलाई जम्मै भित्री कुरो थाहा छैन। तर लाइन काटेर उद्योग बन्द गर्ने यो राइट टाइम चाहिँ होइन।
तपाईँ 3 कार्यकाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यको रूपमा जिम्मेवारी पनि वहन गरिसक्नु भएको छ। केन्द्रीय सदस्यको जिम्मेवारी वहन गर्दाखेरि त्यहाँ के कस्ता भनौँ न अनुभव सँगाल्नु भएको छ? सिकाइ भनौँ, सिकाइ रह्यो हजुरको।
यस्तो हो राजेशजी, म 3 कार्यकाल मात्रै नभनौँ, म झन्डै 16-17 वर्ष जति नै भयो नेपाल उद्योग वाणिज्य महासङ्घमा कुनै न कुनै रूपमा चाहिँ जोडिएर काम गरिरहेको। 3 कार्यकाल केन्द्रीय सदस्यको कार्यकारिणी सदस्य, अहिले म त्यो कार्यकारिणी सदस्य र ऊ चाहिँ तपाईँको स्थल यातायात तथा पारमान समितिको सभापतिको रूपमा नि काम गरिरहेको छु।
हजुर,
तर म नेपाल उद्योग वाणिज्य महासङ्घमा भनौँ न, म चाहिँ 62मा जस्तो लाग्छ म पेट्रोलियम डिलरको राष्ट्रिय अध्यक्ष भइरहँदा पछिल्लोपल्ट त्यो टाइमदेखि म नेपाल उद्योग वाणिज्य महासङ्घमा छु। त्यो भने पनि आज 18-20 वर्षै करिब भयो होला। त मैले कुनै न कुनै रूपमा काम गरेँ र गर्दाखेरिको अनुभव चाहिँ के हो भने नेपाल उद्योग वाणिज्य महासङ्घ भने नेपाल सरकार पछाडिको सबैभन्दा ठुलो चाहिँ संयन्त्र रहेको, 77 जिल्लामा रहेको ठुलो एउटा निजी क्षेत्रको छाता सङ्गठन, प्रतिनिधिमूलक संस्था र त्यो नेपाल सरकारको आर्थिक सल्लाहकार भने पनि हुन्छ।
हजुर,
यदि साँच्चै चाहिँ अन्य विकसित देशहरूमा पनि त्यस्तै हुने देखिन्छ, बुझिन्छ। र यदि सरकारले सही सल्लाह माग्ने र नेपाल उद्योग वाणिज्य महासङ्घले दिने गर्ने हो भने सरकारको आर्थिक सल्लाहकारको रूपमा पनि लिन सकिन्छ। तर यो पछिल्लो चाहिँ केही समय यता आएर हेर्ने हो भनेदेखि चाहिँ अब यिनै मैले अघि भनेकै जस्तो विभिन्न परिस्थिति र कालखण्डले गर्दा जति नेपाल उद्योग वाणिज्य महासङ्घसँग सहकार्य गर्नुपर्थ्यो सरकारले त्यो गरेन भन्नुपर्छ, गर्न चाहेन, सकेन, आवश्यक ठानेन, जे पनि होस् त्यो चाहिँ के भन्छ त्यसरी भएको छैन।
सकेन।
अब त्यसको मतलब हुँदैन भएको चाहिँ होइन, त प्रतिशतको हिसाबले जति हुनुपर्थ्यो त्यो चाहिँ अहिले भइरहेको पर्याप्त छैन। त मेरो अनुभवमा र के हो भने साँच्चै सरकारले निजी क्षेत्रलाई बलियो बनाउने भने सब राज्य बलियो हुने हो, राज्य समृद्ध हुने हो, लगानी भित्र्याउने हो, रोजगारी सिर्जना गर्ने हो, राज्यमा कर ट्याक्स ले राज्यले ठुलो मात्रामा आर्जन गर्ने हो। देश समृद्ध बनाउनु भने त पैसा नि हुनु पर्यो। त्यो पैसा भने त सरकारले आफैले, र सरकारको काम फेरि व्यापार गर्ने होइन नि त, व्यापार गर्ने भने प्राइभेट सेक्टरले गर्छ भनौँ न। अब विकसित देशहरूमा हेर्ने हो भने अमेरिकै कुरा गर्ने हो भने इमिग्रेसनमा चाहिँ त्यो सेक्युरिटी चाहिँ प्राइभेट कम्पनीसँग लिएको छ, त्यहाँ सेना प्रहरी देखिँदैन भनौँ न। भनेपछि त्यसैले त्यो बिस्तारै चाहिँ के भन्छ प्राइभेट सेक्टरलाई बलियो बनाउने र करको दायरा बाहिर भएकोलाई करको दर बढाउने भन्दा नि बहुदर राखेर चाहिँ के भन्छ राजस्व आर्जन गर्ने र दायरा बढाउने र बलियो निजी क्षेत्रलाई नै बनाउँदै जाने हो भने त्यहीँभित्र चाहिँ राजस्व सङ्कलन पनि बढ्यो, मुलुक समृद्ध बन्दै पनि गयो, रोजगारी सिर्जना पनि भयो, निजी क्षेत्र पनि बलियो भयो। भनेपछि त्यो सबैलाई बेनिफिट छ भनौँ न। अब भारतकै कुरा गरौँ, छिमेकमा कतिवटा चाहिँ के भन्छ आज दिल्ली टु आगरा रोडमा गाडीमा गिलासमा पानी बोकेर हिँड्यो भने कहीँ पनि पोखिँदैन भने त्यो सबै सरकारले बनाएर सक्ने होइन।
पक्रिँदैन।
30 वर्ष 40 वर्ष एउटा कुनै सिस्टम बनाएर प्राइभेट सेक्टरलाई बनाउनु दिएछ, सर्टेन चाहिँ टोल ट्याक्स उठाउन दिएछ, उसले उठाउँछ, पछि त त्यो त मुलुकै सम्पत्ति हो नि, सर्टेन टाइम पछाडि बुझाउँछ। जस्तो नेपालमा हाइड्रो 30 वर्ष चलाएपछि सरकारलाई चालु हालतमा चाहिँ बुझाउनुपर्छ। त्यस्तै हरेक चाहिँ पूर्वाधारहरूमा एयरपोर्ट होला, बाटोघाटो होला, फेरि भूबनौट हाम्रो अलि चाहिँ पहाडै पहाडले भरिएको देश छ, संसारमा अब टनेल मार्गै छ बढी चलेको देखिन्छ, त्यो सुरक्षित पनि हुन्छ हैन, बाढी पहिरो या अब भूक्षय पनि कम हुने। भनेपछि समग्रमा हेर्दाखेरि निजी क्षेत्रलाई प्रमोट गर्नलाई चाहिँ त्यो सरकारले, म त भनिहालेँ नि, यस्तो हुनुपर्छ कि म कुनै प्रोजेक्ट गर्छु कुनै भनेर गएँ भने एक द्वार वान डोर सिस्टम हुनुपर्छ। एउटा ढोकामा गएपछि मैले अनुमति प्राप्त गर्नुपर्छ र कस्तो कस्तो चाहिँ के भन्छ मलाई कानुन चाहियो सुविधा ती मैले बनाएर दिएमा ठप्पा लगाइदिनुपर्छ।
सबै त्यही भएर
मलाई के मात्रै गर्नुपर्छ भने गैर कानुनी काम बन्देज गरेका काम गर्यो भने झुन्ड्याउने कि जेल हाल्ने कि गोली हान्ने कि के गर्ने हो, राज्यले कडा नीति लिनुपर्छ हैन। र चाहिँ के भन्छ उसले तोकिएको कर ट्याक्स टाइममा तिर्यो तिरेन, रोजगारी मतलब चाहिँ श्रमिकहरूलाई दिनुपर्ने चाहिँ सुविधा दियो कि दिएन, राज्यले त चाहिँ के भन्छ नीति बनाएर कन्ट्रोल गर्ने हो कि व्यापार गर्ने होइन। र अनि राज्य चाहिँ दाता, अनि त्यो एउटा चाहिँ उद्योगी व्यवसायी चाहिँ कुनै चाहिँ के भन्छ हात थाप्ने होइन कि, ऊ त दाता त ऊ हो, उसले रोजगारी दिइरहेछ, ट्याक्स तिरिरहेछ, भनेपछि उसलाई के के सहज गर्नुपर्ने लिगल कानुनी रूपले बन्देज नहुने सबै कुरा चाहिँ बाटो खोलिदिनुपर्छ।
बाटो खुवाइदिनु।
मलाई यो यो चाहियो म गर्न सक्छु भनेर गयो भने त्यो फ्लड काम चाहिँ गर्नु भएन, त्यो गरेर सजाय गर्नु पर्यो, नभए त किन छेक्नु पर्यो र? मुलुक चाहिँ त्यसरी समृद्ध हुन्छ भन्ने लाग्छ।
महासङ्घको आसन्न निर्वाचनमा हजुरको वस्तुगत उपाध्यक्षतर्फ उम्मेदवारी पर्ने कुरा पनि बजारमा अलिकति हल्ला चलाएको छ। हजुरको एजेन्डा के के छ?
अब स्वाभाविक रूपमा अब नेपाल उद्योग वाणिज्य महासङ्घमा मैले अघि नै भने चाहिँ के भन्छ 2 दशक झन्डै काम गरिसक्यो उमेरको हिसाबले पनि, र अब मतलब मैले अब यहाँसम्म अब विभिन्न आफ्नै कारणले म पछि बस्दै आएको, अब यो पल्ट मेरो चाहिँ पालो पनि आएको छ। एजेन्डा भनेको त मैले अघि नै भने प्राइभेट सेक्टरको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ नेपाल सरकारको आर्थिक सल्लाहकार हो। सल्लाह महासङ्घले पनि सही सल्लाह दिनु पर्यो, त्यो सरकारले पनि ग्रहण गर्नु पर्यो। ती तमाम कुराहरू अब किनभने यो तपाईँको 1 घन्टा आधा घन्टाको उसबाट सबै चाहिँ के भन्छ व्याख्या गर्न सम्भव छैन भनौँ न। हजारौँ किसिमका चाहिँ त्यो नेपाल उद्योग वाणिज्य महासङ्घ भने एउटा गाडीको पङ्चर भएको, साइकलको टायर ट्युब पङ्चर भएको टाल्नेदेखि लिएर ठुला चाहिँ के भन्छ हजारौँ हजार करोडका उद्योगको सम्म प्रतिनिधि भएर काम गर्नुपर्ने भएकोले ती समग्र क्षेत्रलाई समेट्ने कुरा, सबै क्षेत्रका चुनौती समस्याहरू अवसरहरू सबैमा फरक फरक छ। हरेकको नेचर अनुसार सबैको चाहिँ के भन्छ समस्या पनि फरक छन्। चाहिँ के भन्छ कति निर्यातजन्य वस्तुहरू होला, कोही र मेटेरियलै चाहिँ सिधा गइरह होला कच्चा पदार्थको रूपमा भने त्यसलाई मुलुकभित्रै प्रशोधन गरेर त्यस्ता उद्योगहरू त्यो टेक्नोलोजी ल्याएर त्यसलाई भ्यालु एड गरेर संसारका कुन देशमा पठाउँदा सबैभन्दा त्यहाँको आवश्यकता पनि र भ्यालु एड भएर आउँछ। यी सब कुरोमा चाहिँ अध्ययन गर्ने एउटा चाहिँ रिसर्च सेन्टरको रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घलाई समग्रमा एउटा ठुलै टिम राखेर चाहिँ के भन्छ विभिन्न सेक्टरका अलग अलग समस्याहरू पहिचान गरेर सेक्टरल समस्या पहिचान गर्ने र त्यसको विश्व बजारको बारेमा अध्ययन गर्ने, स्टडी गर्ने र हामीले के के गर्न सक्छौँ त त्यसलाई चाहिँ बढीभन्दा बढी भ्यालु को निर्यातजन्य वस्तु बनाउन के गर्न सक्छौँ, आयात प्रतिस्थापन गर्ने के के उपायहरू छन्, यी समग्रमा चाहिँ के भन्छ यसले चाहिँ सरकारलाई एउटा सल्लाहकारको भूमिका पनि निर्वाह गर्ने र अध्ययन गर्ने कि नेपाल सरकारले आफ्नो तरिकाले गर्छ, गर्ला या नगर्ला पनि भन्ने, तर हामीले त गर्नै पर्यो नि। हामी त आफै व्यवसाय हो, आफ्नै हामी त गरी खाने वर्ग भने नि मैले अघि नै, हामी त उद्योग धन्दा पेसा व्यवसाय पसल सबै गर्ने। अब चाहिँ के भन्छ सानो एउटा चाहिँ घुम्टी पसलै चलाएर बस्ने मान्छेको पनि सहज रूपमा जीविकोपार्जन कसरी हुन्छ त, त्यो बाटोहरू त्यसको लागि चाहिँ के भन्छ ट्रेनिङहरू, सल्लाह सुझावहरू त्यसैलाई मोडिफाई गरेर चाहिँ अरू थप बिजनेस एड गर्दाखेरि उहाँको जीवनस्तर उकास्न मद्दत गर्छ र त्यो क्षेत्रका उपभोक्तालाई सहज रूपमा चाहिँ उपभोग्य वस्तु प्राप्त गर्न सक्छ। भनेपछि त्यस्ता कुराहरूको चाहिँ अध्ययन गरेर पहिचान गरेर चाहिँ के भन्छ त्यस्ता ठाउँहरू लोकेट गरिदिएर तपाईँहरू यहाँ व्यवसाय गर्नुहोस्, यहाँ बजार हाट हटिया लाग्छ नि हाम्रो तराईतिर जस्तै, त्यो हटियाको ठाउँमा त्यसलाई एउटा पर्मानेन्ट बजार विस्तार हुनसक्छ नि त, सानो सानो चाहिँ के भन्छ गाउँ देहातमा पनि भने त्यस्ताहरू गरिदिने। त्यहाँ अब हाम्रो मुलुकको भूबनोट अलि फरक खालको छ, त्यसलाई बरु एकै ठाउँमा एकीकृत बस्तीहरूको कन्सेप्टहरूमा सल्लाह दिइदिने, जहाँ कि बाटो, बिजुली, खानेपानी, स्वास्थ्य चौकी, विद्यालय सहज रूपमा बनाउन सकियोस्। अब त्यो राजनीति दलले नै सरकार चलाउने भनेपछि निजी क्षेत्रले पनि त्यो ती खालका कुराहरूमा चाहिँ तपाईँहरूले चाहिँ यसरी चाहिँ गर्नुभयो भनेदेखि आम नागरिकलाई नै सहज हुन्छ, मुलुकको समृद्धि नै यसरी हुन्छ। र ती जमिनलाई बाँझो नराखेर त्यहाँ चाहिँ के भन्छ खेती योग्य जमिनलाई माटो चेक गरेर त्यहाँ कुन चाहिँ हाई भ्यालुको चिजहरू फलाउन सकिन्छ त भने त्यस्ता चिजहरू चाहिँ रिसर्च गराएर त्यहाँ त्यस्तो किसिमको खेती गरिदिने, बस्तीलाई एकै ठाउँमा गर्ने, त्यस्ता सल्लाहहरू दिने र त्यो काममा लबिङ गर्ने, भनौँ न एउटा पुलको काम गर्ने नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ मूल उद्देश्य नै त्यही भएकोले गर्दा ती सबै काममा चाहिँ अब मेरो मैले अघि नै भने अब लामो अनुभव पनि छ, फेरि म अलि फरक व्यवसायमा छरिएर रहेका व्यवसायहरू डिफ्रेन्स खालको पेसा व्यवसाय उद्योग धन्दा सबै किसिमको गरेको लामै अनुभव छ मुलुकभित्र रहेर गरेको। यी सबै कुरामा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घमा अब हुँदै गरेको अध्यक्ष, हालको वरिष्ठ उपाध्यक्ष, स्वत अध्यक्ष अञ्जन श्रेष्ठजी हुनुहुन्छ। उहाँ पनि अलि डाइनामिक लिडरकै रूपमा लिइन्छ, प्रष्ट अलिकति एग्रेसिभली केही गर्नुपर्छ मुलुकको लागि, यो मुलुकको सचेत नागरिकको हैसियतले अब देशको लागि नै हामीले केही गर्नुपर्छ, अलि फरक ढङ्गले केही दिन सकिन्छ कि। अब चाहिँ हामी पेसा व्यवसाय गरी खाने मान्छे ती सबै कुरा आफ्ना पेसा व्यवसाय छोडेर त्यहाँ टाइम दिएपछि हाम्रो टाइम त भ्यालुलेबल टाइम हो, मूल्यवान टाइम हो। भनेपछि त्यो भ्यालुलेबल टाइम हामी एउटा भोलिन्टियरको रूपमा गएर न त्यहाँ तलब खाने हो न भत्ता लिने हो, भोलिन्टियरको रूपमा हामी टाइम खर्च गरेपछि निश्चित रूपमा हामीले केही न केही फरक चिज दिनुपर्छ, ताकि त्यो भावी चाहिँ सन्ततिको लागि पनि एउटा चाहिँ नभुल्ने एउटा चाहिँ क्षण बनाएर छोड्ने हो। त्यहाँ गएर फोटो झुन्डाएर मात्रै फर्किने होइन कि त्यसलाई कमसेकम चाहिँ यसरी पनि हुँदो रहेछ। नेपाल उद्योग वाणिज्य महासङ्घले निजी क्षेत्रले यसो पनि गर्न सक्दो रहेछ, सरकारसँग मिलेर काम गर्यो भने यो पनि हुन सक्दो रहेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि सबै चाहिँ के भन्छ ठाउँमा नेपाल उद्योग वाणिज्य महासङ्घको सम्बन्ध छ, भनौँ न व्यावसायिक सम्बन्ध छ। भनेपछि त्यसबाट पनि धेरै कुराहरू ल्याउन सकिन्छ, टेक्नोलोजीहरू ती सब चिजमा चाहिँ के भन्छ लागेर त्यसको लागि केही गर्न सकिन्छ कि भनेर आफ्नो लागि मात्रै त अब दाल रोटी चलेकै छ, गरिँदैछ भनेपछि अब समग्र निजी क्षेत्रको लागि र देशको लागि, यो मुलुकका नागरिकको लागि केही गर्न सकिन्छ कि, विदेशीका नागरिकलाई सके फर्काउने, नभए पनि अब थप जानु नपर्ने वातावरण निर्माण गर्न सबै मिलेर गर्न सकिन्छ कि भन्ने प्रयास गर्ने गरी सोच राखेको हो।
तपाईँको सुरुवाती व्यवसाय नै पेट्रोलियम सेक्टरबाट खासमा भएको मैले फेला पारेको छु। पेट्रोलियम पदार्थको बिक्री वितरण ढुवानी होइन, त्यसपछि ग्यास व्यवसाय भयो, त्यसपछि बिस्तारै अटो सेक्टर भयो, त्यसपछि कृषि डेरी सेक्टर पनि, कत्था उद्योग, हाइड्रो पावर यी लगायतका तमाम उद्योग व्यवसायमा लगानी छ। यो विविधीकरण गर्नुको कारण के थियो व्यवसाय?
मेरो सुरुवाती त सानो घुम्ती पसलबाट मैले बिजनेस स्टार्ट त मैले एउटा सानो काठको घुम्ती पसलबाट म 13 वर्षको उमेर हुँदाखेरि
हजुर, अलिकति त्यो पनि कुन ठाउँबाट?
मैले सुरु गरेको चाहिँ मकवानपुरबाट, हेटौडासँगैको एउटा गाउँमा सानो घुम्ती पसलबाट मैले आफ्नो व्यवसाय स्टार्ट गरेको हुँ।
हजुर
मेरो उमेरको 13 वर्षै मात्रै थिएँ म। मेरो एउटा चाहिँ एउटा जीवनी जस्तो एउटा बुक्समा पनि मैले जस्ताको तस्तै जे मेरो जीवनयापनमा जे मैले भुलेका त बिर्सिएको त बिर्सिहाल्यो, सम्झे जति मैले त्यसलाई लिपिबद्ध गर्ने प्रयत्न गरेको छु।
हजुर
त्यो अब धेरै साथीहरूलाई मैले दिया पनि छु। त्यस पछाडिको पछिल्लो उसमा भने चाहिँ पेट्रोलियम लगायत विविध खालका व्यवसाय तपाईँले भने ठिक हो। म अब मतलब कृषि, सञ्चारमा पनि अलिअलि केही छ, उद्योग धन्दा, कल कारखाना, हाइड्रो पावर, ट्रेडिङहरू, अटोमोबाइल्स, ग्यास तेल त हुने नै भइहाल्यो।
हजुर संसार
शिव घिमिरे को भनेर भन्यो भने तेल ग्यासवालै भनेर पहिचानै त्यही छ होइन। लामो अवधि नै भयो। अब मैले अब त्यो ती व्यवसायिक सङ्गठनको नेतृत्व गरेकै 20औं वर्ष पनि भयो। अब विविधीकरण गर्नुको पछाडि भनेको चाहिँ यी यावत कुराहरू जस्तो यी मुलुकमा चाहिँ के भन्छ, अघि नै मैले सुरुमै भने म 20 सालमा जन्मिया, 36 सालको चाहिँ जन्मत सङ्ग्रह, जन्मतै भन्छ क्या अरे, जन्म सङ्ग्रह भएको मलाई याद छ।
हजुर जन्म
16 वर्ष थिएँ, 13मा त व्यापारैको सुरु गरेको थिएँ मैले घुम्टी पसल। भनेपछि त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि थुप्रै अघिको रिपिट नगरौँ, ती सबै कुरा मैले भोगेँ मेरो जीवनमा। भनेपछि मलाई अब यति धेरै विविधीकरण गरिन्छ होला भन्ने सोचेरै सुरुवात गरे त होइन, गर्दै जाँदा भयो। तर मैले सुरुदेखि नै विविधीकरण गर्नुपर्छ भन्ने चाहिँ मलाई एउटा के लाग्थ्यो भने उही एउटै टोकरीमा अन्डा बोकेर हिँड्यो र लड्यो भने त सबै फुट्ने भयो नि त।
सबै फुट्यो, सबै गयो,
फरक फरक टोकरीमा या क्रिएटमा 5वटा, टोकरीमा 5वटा बोक्दा फरक फरक नभए नि एकैचोटि बोक्यो भने नि कोही त्यो हुन्छ नि चामल पिठो केहीमा अन्डा राखेर नि बोक्ने चलन छ नि, त्यसरी गऱ्यो भने केही न केही त बच्छ, बाँच्छ नि।
हो बाँचिन्छ,
भने जस्तै मैले यो विविधीकरणको पछाडि पनि कुनै व्यवसायबाट नोक्सान भयो भने त्यसले अर्को व्यवसायले त्यसलाई सपोर्ट गर्न सक्छ, ताकि त्यो बन्द गर्नुपर्ने अवस्था नहोला, अब पर्मानेन्ट नोक्सान घाटा लाग्ने नहोला। एक वर्ष एउटाले घाटा गर्यो, एउटाले चाहिँ
पूर्ति गर्छ।
नाफा कमायो भने त्यो घाटा गरेकोलाई पनि त्यो नाफावालाले बचाएर राख्न सक्ने भयो।
हजुर
यही क्रममा चाहिँ मैले चाहिँ क्रमशः गर्दै गएँ। त्यसले गर्दाखेरि आज अब जानेर नजानेर विविधीकरण भएको जस्तो देखियो भनौँ न। अब क्षेत्र नै गन्ने हो भने पनि करिब करिब अब
भनौँ न हजुरको जुन एसजी ग्रुप छ नि अहिले, एसजी ग्रुप अन्तर्गत कति उद्योग छन्, कल कारखाना होइन, एउटा कुरा लगानी कति छ, अनि त्यसबाट रोजगारी कति छ अहिले,
त्यो अन्तर्गत करिब एउटा यस्तो छ, लगानी त ठ्याक्कै अब
त्यही रिलेटेड त
निकालिया छैन। करिब साना ठुला अब भनौँ न थानगन्दी सबै गरेर 5 दर्जनको हाराहारीमा कम्पनीहरू छ एसजी ग्रुप अन्तर्गत। मलाई लाग्छ रोजगारीमा प्रत्यक्ष रूपमा 4000को आसपास हुनुपर्छ म आबद्ध पेसा व्यवसायमा प्रत्यक्ष भने। त्यसो त चाहिँ के भन्छ 3-4, 4 हजार करिब त ग्यास डिलरै हुनुहुन्छ देशभरिमा, त्यो पनि एक किसिमको प्रत्यक्ष रोजगारी हो। त्यसलाई मैले जो पेरोलमा बसेर गर्नेको मात्रै मैले कुरा गरेँ, त्यसरी होला। अप्रत्यक्ष रूपमा त अब त्यो धेरै कुराहरू जोडिन्छ। अब लगानीको कुरो जहाँसम्म छ त्यो चाहिँ मैले ठ्याक्कै एमाउन्टमा निकाले हुँदैन, किनभने अब त्यो कुनमा कति भयो कुनमा कति भयो फेरि त्यो चेन्ज फेन्ज भइरह पनि हुन्छ।
अनि के भन्छ अहिले जेनजी आन्दोलन जुन मुद्दा एउटा उठाएको छ नि उनीहरूले, पुस्तान्तरको कुरा पनि जेनजीले उठाएको छ नि त। हजुर पनि अब एउटा सर्टेन उमेर पार गरिसक्नु भएको छ, के छ पुस्तान्तरण हजुरले गर्ने नगर्ने के छ अवस्था?
यस्तो हो, बडो राम्रो क्वेसन सोध्नुभयो राजेशजी। अब यो जेनजी आन्दोलन नआउँदै मैले पुस्तान्तरण गरिसकेको छु। मेरो चाहिँ के भन्छ एकजना छोरी दुईवटा छोरा, अब दुवै छोराको बिहाबारी भइसकेको छ, पढाइ लेखाइ सकेर बिहादान भएर ठुलो छोराको त दुईजना नाति पनि छन्। अब मैले त यो करिब करिब ठुलो छोराले जेठो छोराले काम गर्न लागेको, उसले एसएलसी दिएर बसेकै बेलादेखि म बिजनेस सिकाउँदै थिएँ। भनेपछि मेरो अलरेडी चाहिँ पुस्तान्तरणको रूपमा अब आज चाहिँ परिवारकै 4-5 जना सदस्य छोरा बुहारीहरू छोरीहरू सबैले आफआफ्नो यही व्यवसायभित्र चाहिँ के भन्छ कहिले कुनले कुन कहाँ हेर्ने कुनले कुन हेर्ने सबै डिभाइड गरेर हामी काम बाँडफाँड गरेर हेर्छौँ। त्यसले गर्दा त्यो अलरेडी मेरो चाहिँ के भन्छ पुस्तान्तरण 10औँ वर्षदेखि सिस्टममा छ। त्यसैले नै म यो नेपाल उद्योग वाणिज्य महासङ्घमा अब चाहिँ के भन्छ मैले सम्पूर्ण टाइम भोलिन्टियर गर्दाखेरि पनि मेरो पेसा व्यवसाय कारोबारमा चाहिँ के भन्छ समस्या हुँदैन। मेरो चाहिँ के भन्छ फ्यामिली सपोर्ट पनि रह्यो, फ्यामिली भित्रैबाट चाहिँ के भन्छ हुन त सबै सिस्टम छ, सबै टिम छ, सिस्टममा चलिसकेका बिजनेसहरू छ। फेरि पनि एउटा चाहिँ के भन्छ कम्पनीको ओनरको हिसाबले प्रतिनिधित्व गर्ने कुराहरू सबै कम्पनीहरूमा चाहिँ यसले यो हेर्ने यसले यो हेर्ने हामीले बकाइदा चाहिँ कम्पनीहरू हेर्ने सिस्टमहरू बनाइसकेका छौँ। यो निकै लामो 10औँ वर्ष भयो, जेनजी आन्दोलन त भर्खरै भएको भयो, पुस्तान्तरणको काम भइसकेको छ मेरो। अब मलाई भन्नै मन लागेको कुरो भने अब यहाँहरूको यो लोकप्रिय मिडिया क्लिकमान्डुले मलाई बोलाएर मेरा विचारहरू राख्ने अवसर जुटाइदिनु भयो। पहिला त क्लिकमान्डु परिवारलाई म धन्यवाद दिन चाहन्छु र आम नागरिकलाई यो मुलुक विषम परिस्थितिमा रहेकोले गर्दा आफ्नो क्षेत्रबाट सबैले अत्यन्त संयमता अपनाएर चाहिँ के भन्छ रहनुपर्नेछ। मुलुक रहे मात्रै हामी रहन्छौँ र आवेशमा उत्तेजनाबाट चाहिँ कसैको पनि राम्रो हुँदैन। त्यसले गर्दा बडो संयमताका साथ यो विषम परिस्थितिबाट मुलुकलाई यो चाहिँ के भन्छ पीडालाई अवसरको रूपमा बदल्न सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ भन्ने आग्रह गर्न चाहन्छु एउटा नागरिकको हैसियतले। हस्, धन्यवाद।